नमस्कार, म रेशम कुमार साई। अनियमितता, बेथिति, कुसंस्कार, कुरीति अनि भ्रष्टाचारको चिरफार कार्यक्रम सुनगाभा फोकसमा यहाँहरूलाई स्वागत छ। आज म कुराकानी गर्दैछु सवारी साधनको। सवारी साधन मध्येमा पनि अटोको कुराकानी गर्दैछु। अटोमा अहिले सबैको पहुँच बनिसकेको छ र अटो व्यवसाय गर्ने क्रम पनि बढी भइरहेको छ। त्यही अटो व्यवसाय र रोजगारी पाइन्छ भन्दैमा सवारी अनुमति पत्र नलिकन चलाउनु त भएन नि। तर व्यापार व्यवसायकै नाममा सवारी चालकले सवारी अनुमति पत्र नलिकनै खुलेआम अटो कसरी चलाइरहेका छन् त? यो प्रश्न सबैको बनेको छ। यता सवारी साधन अनुगमनकै लागि नेपाल ट्राफिक प्रहरी पनि राखिएकै छ, सवारी साधन चेक जाँच पनि भएकै छ। तर पनि सवारी साधनमा निर्धक्क साथ यात्रु बोकेर सवारी चालक अनुमति पत्र नलिकन कसरी निर्धक्क साथ सवारी साधनहरू गुडिरहेका छन् त? आज हामीले यसै विषयमा स्वयं हामी नै यात्रु बनेर यात्रा गरेका छौँ। वास्तविकता के हो त्यो पत्ता लगाउनलाई त्यसै विषयमा तयार पारेको यो रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछौँ। अनि तिम्रो लाइसेन्स छ त? स्योर तिम्रो आफ्नो लाइसेन्स हो नि?
हजुर, प्रायः जसो यो मात्रै प्रायः अहिले हाम्रो लाइसेन्स अझै चेकिङ भएको चाहिँ छैन।
नै
अनि सर कुरा सुन्नु न, नै त्यति चेक चाहिँ हुँदैन होइन अटोको।
लाइसेन्स चेक गर्दैनन्?
किनकि अब कति मान्छेले नयाँ अटो निकालिरहेको छ होइन, नयाँ अटो निकालेको कारणले गर्दाखेरि उसले नयाँ निकाल्ने बित्तिकै उसले लाइसेन्स त निकालेको छैन। त्यही भएर सुरुमा खास विशेष गरेर अटोको हाम्रो लाइसेन्सै खोजेन। लाइसेन्स नखोजेको कारणले गर्दाखेरि भकाभक मान्छेले अटो निकाल्न सुरु गर्यो। बिस्तारै एक्सिडेन्ट बढ्दै जाँदाखेरि अनि अटोहरू पनि बिस्तारै बिस्तारै अनि लाइसेन्स
अनि तपाईँले चाहिँ जस्तो यो लाइसेन्स भयो नि, लाइसेन्स चाहिँ अटो किन्नुभन्दा पहिले लाइसेन्स ल्याउनु भयो कि अथवा भर्खर निकाल्नु?
होइन सर, यो जब हामीले सुरुमा अटो निकालेको थियौँ नि त्यतिखेर सर हाम्रो लाइसेन्स अटोको लाइसेन्सको त कुनै कुरै भएको थिएन।
कति भयो लाइसेन्स निकालेको? तपाईँले एकदम राम्रो गर्नुभएको रहेछ, तपाईँसँग सवारी साधनको कागजपत्र पनि छ।
एकजनाले गर्दा सबैको ज्यान खतरामा नपरोस् कि, यो चाहिँ हजुरको धेरै राम्रो सर। म आज फर्स्ट गुनासो हजारौँ छ सर, गुनासो मसँग होइन सारा सबैसँग छ होला।
जस्तो ट्राफिक प्रहरीबाट के गुनासो छ भन्नुहोस् न तपाईँको, भन्नुहोस् त। नै जस्तो तपाईँलाई आफ्नो आफ्नो बारेमा भन्नु न।
त्यस्तो सर हामी ठ्याक्कै टिकाउन सक्दैनौँ, किन भन्नु न, गल्ती मान्छेबाट हुने होइन सर। जस्तो गल्ती गरी मैले चारजना मान्छे हालेँ है, किनकि मेरो सिट क्षमता त तिनजनाको नै हो, मैले चारजना हालेँ, ट्राफिकले भेटायो होइन, उसको जिम्मेवारी वा दायित्व के हो सर? त्यसको फाइन काट्नु नै भन्नाले अब त्यसले मैले गलत काम गरे बापत मेरो अब त्यो फाइन काट्नु नै हो होइन। अनि 100-150मा किन कुरा टार्छ त सर? अहिले यही भइरहेको छ सबै ठाउँमा।
भनेपछि पैसा थोरै भएपछि नि कुरा मिल्ने भयो। अनि रसिद
मिल्ने होइन, 100 रुपियाँ भयो मिल्यो, यो कागजपत्र केही चाहिएन सर, यस्तो यस्तो भयो सर मिलाउनु भने 100-150 रुपियाँ हाल्न पारे हुन्छ लेखिदिनु नै, केही पनि दिँदैन।
अनि रसिद दिन्छन् कि दिँदैनन् त तपाईँले?
के को रसिदको कुरा गर्छ सर? न्यूनतम रसिद भनेकै 500 छ, 500 त के 100-150 रुपियाँमा कुरा मिलेछ भने चाहिँ कसरी 500 हुने भयो त?
भनेपछि 100 रुपियाँ दिए कुरा मिल्छ।
मिल्ने 50 रुपियाँमा पनि मिलेको हो सर। मैले अहिले अब काट्नु पऱ्यो मैले 500 रुपियाँ होइन, मैले 500 रुपियाँ काट्नुपर्छ भनेपछि 100 रुपियाँमा कुरा मिल्छ, मेरो 400 बच्छ भनेपछि कारण मान्छेले गर्छ कि गर्दैन भन्नु त? त्यस्तो भइरहेको छ, के गर्ने हो यसको लागि भन्नु त? ट्राफिक
अनि तपाईँहरूसँग खुल्ले आम लग्न सक्छन् त ट्राफिकहरूले?
आम पुरै भन्नाले अब जस्तो अब हजुर पनि हुनुहुन्छ, म पनि छु होइन सर। अब हजुरको अगाडि सिधै पैसाले भन्ने कुरा त भएन होइन, मिलाइ आऊ भन्छ होइन सिधै, अनि त्यस पछाडि मिलाइ आऊ 150 रुपियाँ जा यस्तै भन्छ कि रिचार्ज हालिदियो भन्छ।
भएन। अनि कसरी दिनुहुन्छ त तपाईँहरूले?
हामी त्यही हो सर, हामी भन्दा नि सबै लगभग लगभग सबैले त्यस्तै गर्छ, किनकि होइन 500 बच्छ भने 100 रुपियाँ उसको लागि केही ठुलो कुरा होइन नि होइन। अनि
दर्शकवृन्दहरू, यस्तै अटो व्यवसायहरू पनि हुनुहुन्छ कि स्वयं उहाँहरूले यो लाइसेन्स पनि छ, तपाईँसँग बिल बुक पनि छ होइन, अनि उहाँले स्वयं यस्तो मजाले बिल बुक र लाइसेन्स पनि राख्नु भएको रहेछ। हामी यो भन्दैनौँ कि सबै अटो व्यवसायहरू गलत छन्, किनकि सबै अटो व्यवसायहरू जुन अटो व्यवसाय गर्नुहुन्छ उहाँहरूसँग यसरी लाइसेन्स बोकेर पनि हिँड्नु भएको छ। तपाईँको सिट क्षमता यो बिल बुकमा लेखेको हुन्छ नि, यो बिल बुकमा लेखेको हुन्छ नि, बरु तपाईँलाई के होला चारजना मान्छे हालेर एकजना मान्छेको पैसा धेरै होइन कि, बरु तपाईँको जति सिट क्षमता छ नि त्यसरी राखिदिनु होला है।
हजुर सर थाहा छ सर, मैले कुरा सर कुरा भन्नु
अनि तिमीसँग लाइसेन्स छ त? म त लाइसेन्स नभएको मान्छेसँग त चढ्दैन त भाइ। म त्यो दाइसँग लाइसेन्स छ कि नै भनेर सोधेको थिएँ, मलाई त अब लाइसेन्स त नभएको अटोमा त चढ्नै डर लाग्न लाग्यो। अनि किन नबनाएको त लाइसेन्स?
अहिले उमेरै पुगेको छैन।
उमेरै पुगेको छैन। अनि त्यसपछि ट्राफिकले चेक गर्दैन त?
गर्छ
अनि कसरी ट्राफिकले चेक गर्दा पनि कसरी बस्नुहुन्छ त तपाईँहरू?
अब ट्राफिकसँग देखिँदै देखिन तर अब
देखिँदै नदेखिने? यदि अगाडि चेकिङ रहेछ र अहिले समात्यो भने के गर्नुहुन्छ तपाईँले? तपाईँलाई अहिलेसम्म कतिपटक प्रहरीले समातिसक्यो? ट्राफिक प्रहरीले दुईचोटि समातिसक्यो हो र?
दुईचोटि
अनि कसरी मिलाउनु भयो त?
त्यस्तै अब घरै राखेको छु अब
नै ट्राफिक प्रहरीले कसरी जान दियो त तपाईँलाई?
अब ऊ घरमा लाइसेन्सहरू घरै राखेको छु, पछि ल्याउँछु अझै सर जान।
हो, हामीलाई अलिकति यता शीतलतिर रोकिदिनु होला, तपाईँसँग थोरै कुरा गर्छौँ अनि हामी निस्किन्छौँ है।
अनि अगाडि त एकजना साथी जानुभएको थियो नि अटोमा, उहाँसँग चाहिँ लाइसेन्स रहेछ। तपाईँहरूलाई पनि त अब लाइसेन्स लगेर चलाउन पाएको भइदिए भए यस्तै सधैँ ट्राफिकहरूले चेक गर्छ, तपाईँहरूलाई पनि त गाह्रो हुन्छ होला नि त। उमेर नपुगेको कारणले गर्दा लाइसेन्स ननिकाल्न मिल्या हो तपाईँलाई? के हो समस्या?
उमेरै पुगेको छैन, नागरिकता बनाएको छैन त्यसैले।
नागरिकतै बनाउनु भएको छैन। अनि तपाईँले थाहा पाउनु भएको छ तपाईँको बाइदोय कहिलेकाहीँ तपाईँले गर्छु भनेर त नहोला, यहाँ दुर्घटना भयो अथवा तपाईँलाई नै गाडीले ठोक्यो भने त्यसको जिम्मेवारी को हुन्छ त ल भन्नुहोस्, थाहा छ तपाईँलाई? अनि तपाईँले बिमा गर्नु भएको छ?
त्यो गाडी त अब सबलाई थाहा होला,
ए साउले दिएको हो तपाईँलाई? कसको गाडी हो यो?
त्यो काउन्टरवालाको।
काउन्टरवाला?
कहिलेकाहीँ फाइन काट 500 रुपियाँको भन्छन्, कहिलेकाहीँ अब लुगाएर दियो भने चाहिँ
रसिद दिन्छ कि दिँदैन त? रसिद दिन्छ कि न त फाइन काटेको? दिँदैन? तपाईँले अहिलेसम्म कति पैसा तिरिसक्नु भएको छ?
मैले चाहिँ पैसा चाहिँ त्यति तिरेको छैन।
तिर्नु भएको छैन? ट्राफिकलाई तिर्नु नै भएन? नतिरेर जान दिन्छ त तपाईँहरूलाई? किन ट्राफिक चिनेको छ क्या तपाईँको?
खै त्यति तिरेको नै चिनेर नै त्यति
यो गाडीवाला साउजीको ट्राफिक चिनेको छ क्या हो?
सकेर होला।
त्यस्तै लगायो? हामीलाई अलिकति खुलेर भनिदिनु न।
अब चिनेकोलाई त छोडिदिन्छ, अब त्यस्तै नचिनेकोसँग त फाइन काट्नु पऱ्यो भन्छ।
चिनेकोलाई छोडिदिन्छ। तपाईँलाई एउटा मेरो सल्लाह सुझाव पनि तपाईँलाई के दिन्छु भने, तपाईँले आजैदेखि तपाईँले आफूले लाइसेन्स बनाएपछि चलाउनुहोस्। किनभने तपाईँले कानुन थाहा पाउनु भएको छ कि थाहा पाउनु भएको छैन? तपाईँहरूसँग लाइसेन्स नभएको मान्छे कानुनी दायरामा आयो भने त कानुनीमा सजाय हुन्छ हेर्नुहोस्, होइन? र बिमावाला कम्पनीले लाइसेन्स नभएकोवाला छ भने तपाईँको सिट क्षमता 3 जना छ, तपाईँ हुनुहुन्छ भने बिमावालाले पैसा पनि दिन्छ, तर तपाईँको लाइसेन्स नभएकोवाला दिँदैन नि। अनि कति रिस्क छ सोच्नुहोस् है, यो बारेमा सोच्नु होला। तपाईँलाई त्यही भन्नको लागि लाइसेन्स छैन पैसा मात्रै दिनु पऱ्यो, फाइन मात्रै तिर्नु पऱ्यो भन्छन् कि, अथवा तपाईँहरू जस्तोलाई चलाउनु हुँदैन भनेर अलिकति कानुन तगडा गराउनुपर्छ जस्तो लाग्छ।
त्यस्तो त भन्दैन, अब फाइन अब तिनीहरूलाई अब पैसा चाहिएको हुन्छ, त्यस्तै माग्ने पैसा सैसा माग्ने नि छोडिदिने गर्छ।
अनि रसिद माग्यो, पैसा काटेपछि रसिद माग्नुपर्छ नि, माग्नुहुन्न तपाईँहरूले?
नै त्यस्तो त माग्दैन, अब छोडिदिइहाल्छ, हामी गइहाल्छ।
माग्नुहुन्न? छोडिदिइहाल्छ? कति कति पैसामा छोड्छ?
कहिले अब 500 रुपियाँ भन्छ, कहिले कहिले 200-300 रुपियाँ दियो भने मानिहाल्छ।
मानिहाल्छ। अनि दिउँसो मान्छेले देखिरहेको होला हाकाहाकी पैसा 200-300 लगेर रसिद नकाटेर गइदिन्छन् त,
त्यस्तो भन्दा नि हल्का लुगाएर दिने भन्छ नि त, देखेर अरूले देखे जस्तो गऱ्यो भने गाली गर्छ, अब लुगाएर दिएपछि लैजान्छ।
लुगाएर दिनुहुन्छ? हामीले चढिरहेको अटोसँग लाइसेन्स छ कि छैन भनेर सोधेका थियौँ, तर उहाँसँग छैन भनिसकेपछि हामी लाइसेन्स नभएकै अटोमा किन चढ्ने, हामी चढेनौँ। के तपाईँहरू पनि यसरी सजग हुन सक्नुहुन्छ? वीरेन्द्रनगरमा नै अटोकै कारणले कसैले ज्यान गुमाउनु पर्यो, सायद भोलिका दिनमा अरूले पनि ज्यान गुमाउनु पर्ला। यसमा सरकारवाला निकायहरूले चासो देखाउनु पर्ने हो कि होइन? योभन्दा अगाडिको गएको केही वर्ष अगाडिको कुरा गर्दैछु म। पश्चिमको बाबिया चोरमा अटाे चालकको लाइसेन्स पनि थिएन, तर एक महिनाको बच्चासहित आमा, त्यो बच्चा र त्यहाँ बसेको अटाे चालकसहितले सबैले ज्यान गुमाउनु परेको थियो। त्यसको दोषी चाहिँ को त? वास्तवमा खास अटाे चालकहरूले अनुमति पत्र लगेर अटो चलाउनु पर्ने दायित्व हो कि होइन? यदि हो भने वीरेन्द्रनगरमा सवारी साधनहरू के कति लाइसेन्स सँगै छन् त? हामी बुझ्नेछौँ र त्यसको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ। आज चाहिँ हामी यो विशेष गरी अटोहरूसँग लाइसेन्स छ कि छैन भन्ने कुरामा चाहिँ जस्ताको तस्तै तपाईँहरूलाई सुनगाभा फाेकस मार्फत देखाउने प्रयास गरिरहेका छौँ। अटोको क्षमता कति, राख्नुपर्ने यात्रु सङ्ख्या कति, त्यो पनि तपाईँहरूलाई जस्ताको तस्तै भन्दैछौँ। तर यात्रु कति बोक्नुपर्ने यो मापदण्ड अनुसार कति यात्रु बोकेका छन् त्यो पनि तपाईँहरूलाई दृश्य देखाउनेछौँ। तिनकुने चोक जान्छ, तिनकुने चोक जान्छ। अनि तपाईँसँग लाइसेन्स छ त?
जान्छ।
म त लाइसेन्स भएकोवाला मात्रै अटोमा चढ्छु नि। छ लाइसेन्स?
लाइसेन्स त बनाएको छैन सर।
बनाउनु भएको छैन? किन नबनाउनु भएको त?
अब यतै खुल्यो भने बनाउँछ।
खुल्यो भने बनाउने भन्नुभएको। अटो किन्नु भएको कति भयो?
8 महिना भयो सर, 8 महिना भयो
हजुर, 8 महिना भयो। अनि लाइसेन्स बनाउनु पर्छ भन्ने थाहा छैन तपाईँलाई?
लाइसेन्स बनाउनु।
अनि ट्राफिक प्रहरीहरूले चेक गर्दैन तपाईँहरूलाई? गर्नु भएको छ? कतिवटा रसिद काटिसक्नुभयो अहिलेसम्म?
त
के काट्नु पर्दैन?
काट्नुपर्छ, धेरै काटियो, काटियो होला त्यही 5-7 हजारभन्दा धेरै।
कतिको काट्नु भएको छ? 5-7 हजारभन्दा बढी फाइनै काटिसक्नुभयो। यहाँ अटो देखिरहेको छु मैले। अटोवाला सुन्नुहोस् त, तपाईँको अटोमा कतिजना मान्छे बोक्न मिल्नुपर्ने हो?
यसमा चारजना हो।
4जना। कता कता 4जना बस्ने हो? अनि यहाँ बस्न मिल्छ ड्राइभर सिटमा उहाँ?
मिल्छ मिल्दैन उहाँको
अनि यहाँ पछाडि त सिट खाली छ त, यहाँ राख्न मिल्छ होला त?
भर्खर एकजना झार्नुभयो।
एकजना झार्नुभयो तपाईँले। अनि तपाईँसँग लाइसेन्स छ त?
चारजना
खै लाइसेन्स कहाँ छ देखाउनुहोस् त। अब त हामी त लाइसेन्स भएको मात्रै चढ्ने हो नि त होइन? लाइसेन्स नभएको त कहाँ चढ्छौँ? म पनि जान खोजे हो, म पनि जान खोजे हो।
होइन, भोलि बिहान आफैलाई गाह्रो।
तर म लाइसेन्स भएको मात्रै चढ्छु, म लाइसेन्स नभएकोमा चढ्दैन।
नै लाइसेन्स मसँग बिल्कुल सब छ।
खै त कहाँ छ त लाइसेन्स? कहाँ छ?
म बिहानै घरबाट आएको, मेरो घर यहीँ खजुरा हो।
नै कहाँ छ?
म बिहानै उठेर आएको।
छैन, अहिले बोक्नु पर्दैन तपाईँले लाइसेन्स।
नै अब खाना खान जान पुग्न सर।
अनि चेकिङ हुँदैन?
चेकिङ त हुन्छ। म
अनि के गर्नुहुन्छ चेकिङमा? प्रहरीले अहिले लाइसेन्स खोज्यो भने हामीलाई त छोड्दैन त, प्रहरीले त लाइसेन्स त बोक्नुपर्छ त।
हजुर हजुर सत्य कुरा, म घरबाट आएको, खाना खान जाने त्यति लाइसेन्स लिएर आउनु म बिर्सेछु कि।
तपाईँहरू पनि सुन्नु न, तपाईँहरू पनि हामी सबैबाट भनिदिनुहोस् न के जस्तो लाग्छ।
होइन, एकदम
जस्तो हिजो भर्खर एउटा घटना भयो, तपाईँहरूले थाहा पाउनु भयो होइन?
लाइसेन्स नभएसम्म यो ड्राइभिङ गर्न गाह्रो हो।
हिजो भर्खर एउटा घटना भयो, अटोले नै एकजनाले ज्यान गुमाउनु पर्यो होइन?
एकदम उहाँसित मलाई जहाँसम्म लाग्छ लाइसेन्स भएपछि आफ्नो हतियार साथमा लिएर हिँड्ने हो होइन, किनकि कुनै पनि मान्छे हुन्छ नि गाडी चलाउने, अटो चलाउने, जे पनि चलाउने, त्यो मान्छे आफ्नो हतियार बोकेरै हिँड्नुपर्छ पहिलो कुरो त होइन। छैन भने पनि मसित छैन, यस्तो यस्तो कारण छैन, हाम्रो छनौट प्रदेशमा खुलेको छैन, यथार्थ भन्दै पनि त्यो विकल्प निक्लिहाल्छ।
तपाईँहरूले पनि यसो देखिराख्नु भएको हुन्छ, कम्तीमा पनि उहाँहरूसँग लाइसेन्स छ कि छैन भने बुझ्नुहोस् है।
म स्वयं नै गाडी चलाउँछु होइन,
हो, चलाउनुहोस् है, त्यही भएर बुझिदिनु होला क्या।
हजुरहरूले केयरकार गर्नु एकदम राम्रो हो। केयरकार गर्नु
एकदम तपाईँहरूले गरेको कुरालाई बहुत राम्रो गरेर सचेत गराएको छ।
हो है, हस्, thank you so much.
है हजुरले
हस्, समय दिनु।
sir, thank you, thank you sir.
next टाइममा मसँग भेटाउनु।
हस् हस्, okay, thank you so much. अनि तपाईँ कता जाँदै हुनुहुन्छ? हजुर, एयरपोर्ट जाँदै हुनुहुन्छ? हामी पनि एयरपोर्ट त जाने हो, तिनकुने चोक भन्छ होइन? तपाईँसँग लाइसेन्स छ त? खै कहाँ छ लाइसेन्स, देखाउनुहोस् त। तपाईँको लाइसेन्स छ भने त हामी चढ्छौँ नि त।
लाइसेन्स नभएर गाडी कहाँ बिगारेको छ?
हो, लाइसेन्स नभएको गाडी भेटाएँ नि त मैले, तिनजना कसरी चलाउँछन् होला भनिदिनुहोस् त तपाईँको अनुभव। हो, अब तपाईँले चाहिँ आफ्नो विचारमा जस्तो तपाईँहरू जस्तो लाइसेन्स भएको अटोहरू हुनुहुन्छ, यहाँ स्वयं तपाईँहरू लाइसेन्स भएको अटो धेरै हुनुहुन्छ होला कि लाइसेन्स नभएको अटो धेरै हुनुहुन्छ?
लाइसेन्स नम्बर छैन। हजुर, मेरो विचारमा अहिलेसम्म लाइसेन्स नभएको अटो धेरै छ।
धेरै छ। अनि यो गर्दाखेरि त तपाईँहरूलाई पनि त्यो यो अटो किनेको फाइनेन्स होला अथवा कमाउने होला अथवा कहीँ तिरौँ भन्ने त होला नि, छ कि छैन?
छ।
छ भने त्यस्तो व्यवसाय गर्नेहरूलाई तपाईँले के भन्नुहुन्छ?
कतिपय मान्छेहरू तपाईँको अब देख्नु भएको छ नि, सानो सानो बच्चा जुन आइड्दै नभएको मान्छेहरूले पनि चलाइरहेछ। यिनी कुराहरूको लागि चाहिँ सबैले केयर गर्नुपर्ने हो। जस्तो अब
अनि ट्राफिक प्रहरीले निगरानी गर्दैन, चेकिङ गर्दैन? तपाईँहरू त सधैँ हिँडिराख्ने, तपाईँलाई हामीलाई भन्दा त बढी तपाईँलाई थाहा हुन्छ, कसरी छाँटकाट हुन्छ?
गर्छन्, गर्नको लागि अब यस्तो हो क्या, तपाईँहरूको अब सबैलाई थाहै छ नि ट्राफिकहरूको बारेमा।
हामी चाहिँ दर्शकवृन्दहरू उहाँसँग लाइसेन्स रहेछ, लाइसेन्स भएको अटोमा हामी पनि चढ्छौँ, किनकि उहाँलाई स्पेसल thanks भन्न चाहन्छु। Thank you so much, तपाईँले यसरी आफ्नो कागजपत्र यसरी लाइसेन्स राखेर पनि हिँडिदिनु भएको छ। हामीले उहाँसँग छ कि छैन भन्ने जाँचो पनि होइन, तर हिजोको घटनाले चाहिँ साँच्चीकै अटोवालासँग लाइसेन्स छ कि छैन भनेर आज हामीले स्ट्रिङ अपरेसन गरेका छौँ। र वीरेन्द्रनगरमा चल्ने यस्ता अटोहरू अहिले पनि उहाँहरू जस्तो अटो व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि के प्रभाव पार्छ भन्ने कुरा छ। Thank you so much. अलिकति उता सरौँ न, यो कतिजनाको सिट हो? तिनजना। अनि तिनजनाभन्दा बढी बोक्न मिल्छ कि मिल्दैन?
नै अलाउड छैन नै।
मिल्दैन नि, अलाउड छैन नि। हो, यसरी कमसेकम उहाँलाई जानकारी छ भने अरू अटोवालालाई किन जानकारी नहुने? मान्छेले आफ्नो ज्यान त हकेला राखेर त हिँड्दैन नि त। सबैलाई बाँच्ने त तपाईँहरूलाई पनि बाँच्ने मन छ होला, हामीलाई पनि बाँच्ने मन छ होइन?
सबैलाई आफ्नो ज्यानको माया त सबैलाई छ, त्यो त अब सबैले बुझ्नुपर्ने कुरा हो। भनाइ
कसरी चल्न सक्छ तपाईँको विचारमा कि लाइसेन्सै नभएको मान्छेले खुलेआम 1-2 वर्ष गाडी चलाइरहेछन्, कसरी चल्न सक्छ?
कतिपय मान्छेहरूलाई जानकारी पनि हुँदैन होइन, लाइसेन्स कति बेर खुल्यो, के भयो, कस्तो भयो भने त्यो जानकारी पनि छैन कतिपय मान्छेहरूलाई। अब कतिपय मान्छेहरूले के छन् भनेपछि चासो नै दिँदैनन् क्या। अब यो के छ भने चाहिँ अटो भनेपछि ए 1-2 वर्ष चलाउने, त्यसपछि को चलाइरहेको छ र पर्मानेन्ट लाइसेन्स बनाउने भन्ने मान्छे पनि मैले कतिपय भेटाएको छु। कतिपय साथीहरूलाई भने मैले,
तर कतिपय मान्छेहरूले त यसलाई रोजगारी व्यवसाय बनाएर आफ्नो घर परिवारै पाल्ने होइन, आफ्नो व्यवसाय गर्ने छ नि त उनीहरूले।
धेरै राम्रो छ नि त अहिले तपाईँको। अहिले अब जस्तो एउटा नर्मल हिसाबले भन्दाखेरिमा मान्छेहरू विदेश जानु किन पर्यो त? आखिर एउटा युवाहरूले अलि के भने आफ्नो देशभित्र बसेर केही रोजगारी भन्ने एउटा अवसर पाएको छ क्या। तपाईँहरूलाई भन्दाखेरिमा अब जस्तो मानौँ अटो सुर्खेतमा राम्रो छ, मान्छेहरू अब धेरै सुविधा भइसक्यो, मान्छेहरू जता जानको लागि पनि अटो नै खोज्छन्, सुविधा छ मान्छेहरू। हाम्रो अब यहाँ भनेको अब राजधानी भइसक्यो, राजधानी भएपछि मान्छेहरूको जनसङ्ख्या अब पनि बढ्दो छ, चाप बढ्दो छ। जनसङ्ख्याको अनुसार मान्छेहरूको चाप बढे अनुसार अब सबले सुविधा, अब मान्छे जसले पनि सुविधा खोज्छ, जसले पनि सुविधा चाहिन्छ जसलाई पनि। अनि त्यो हिसाबले चाहिँ अब अटो छ, अटोमा व्यवसाय एउटा हिसाबले भन्यो भने राम्रो पनि छ, मेहनत गर्नु पर्यो,
तपाईँले भने जस्तै सबैले ठेलमेठल नगरिकनै जति बोक्नुपर्ने त्यति नै बोक्यो भने त सबैलाई यात्रु त पुग्दो रहेछ नि त होइन?
पुग्छ मजाले। हजुर, सबैजना सेफ।
त्यो गऱ्यो भने सेफली पनि भयो होइन?
र अनि चलाउने मान्छेले पनि केयर गर्नु पर्यो क्या, अलिकति हुन्छ नि त तडक भडक गर्ने, अलिकति स्पिड गर्ने, आफ्नो हिसाबले हिँड।
हाम्रो कति रुपियाँ भयो?
तपाईँहरूको 40।
पैसा राख्नुहोस्। Thank you so much, यसरी लाइसेन्स राखिदिनु भएको छ र तपाईँले कम्तीमा पनि आफ्नो सक्दो मान्छेहरूलाई कसरी यात्रा गर्नुपर्छ, कतिजना कोही नमान्ने चारजना चढ्ने हुन्छ, उनीहरूलाई पनि तपाईँहरूले चाहिँ सजेसन गरिदिनु होला, किनकि अहिले अकालमै दुर्घटना भइरहेको छ, ज्यान गुमाउनु परेको छ कि है।
हामीले त सबैलाई गर्ने हो। हजुर हजुर।
अटो कहाँ जान लाग्नु भएको? हामी पनि जाने हो, कहाँ जान लाग्नु भएको?
कहाँसम्म जाने होला?
यता तिनकुने चोकसम्म जान लाग्यो। लाइसेन्स छ तपाईँसँग?
अचाल अब त्यति खासै चेकिङ चलेको छैन, गर्दैन त्यति पहिला जस्तो अहिले, त्यही भएर पनि बढी लुज भयो।
हामी यसरी उहाँसँग लाइसेन्स छ, यो लाइसेन्स भएकै भरमा उहाँलाई तपाईँलाई देखाउँदा केही समस्या भयो?
के फरक पऱ्यो मलाई?
केही भएन
म के कृत्य काम गरेको छु र मलाई डर भो गरेर कसैले?
भन्नाले हामीले तपाईँलाई तङ गरे जस्तो त केही लागेन नि।
नै नै नै, त्यस्तो केही एकदम एकदम अधिकार।
सोध्न पाउनु त हाम्रो अधिकार हो नि त होइन? हामी चढ्दाखेरि उहाँले यस्तो मजाले सजिलैसँग उहाँसँग लाइसेन्स रहेछ देखाउनु भयो। हामी पनि तपाईँहरूलाई यहाँ अटो रोकी रोकी तङ गर्नलाई यो कार्यक्रम गरेका छैनौँ। हाम्रो यति मात्रै हो कि म चढ्ने अटो चाहिँ अनुमति प्राप्त लाइसेन्स छ कि छैन भनेर जान्न पाउने मेरो अधिकारको कुरा हो। मैले उहाँलाई सोधेँ, उहाँसँग रहेछ, देखाउनु भयो। अब हामी जाँदैछौँ अगाडि र उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। तिनकुने चोकसम्म जाउँ न है हामी थोरै। हामी चाहिँ टेलिभिजनदेखि हो, हामी विशेष अटाे रिक्सा एक्सिडेन्टहरू भयो नि यसरी, जस्तो कतिपय अटोहरूले अहिले पनि लाइसेन्सै नभइकन खुलेआम मजाले चलाउनुको कारण चाहिँ के होला
हजुर हजुर। अब यो त के भयो भनेपछि प्रशासनबाटै अब अलिकता अब खुल्ला छोडिदिएको जस्तो देखियो कि
प्रशासनबाटै? अनि तपाईँले यात्रु सङ्ख्या तपाईँको कतिजना हो यहाँ?
गलत छैन। 3जना
तपाईँले 4जना 5जना चढाउनु भएको छ कहिले?
अब त्यो बाध्यता हुन्छ। किन बाध्यता हुन्छ? जस्तो 5जनाको ग्रुप छ, हामी एउटैमा जाने भन्छन्, हामी एक ठाउँ जाने एउटै, अब के गर्ने त? बाध्यता बसाल्नै पर्छ।
अब जस्तो तपाईँलाई मैले एउटा कुरा गरेँ, तपाईँको यो गाडीको यात्रु क्षमता कति हो थाहा छ?
हजुर। अब 4जना मात्रै छ।
यतापट्टि अलिकता 4जना भनेको तपाईँसँग होला त नि त 4जना होइन?
हजुर हजुर, मसँग पाइयो
भनेपछि त 3जना चढ्न पाइयो। दुर्घटना भनेको कुरा त तपाईँले गर्छु भनेर त दुर्घटना हुँदैन होला होइन?
हुँदैन हुँदैन हुँदैन।
अब दुर्घटना भयो भने अनि बिमाले अथवा क्लेम गर्ने, तपाईँले क्लेम गर्ने कतिको सङ्ख्या हो थाहा छ?
हजुर। यही फर्स्ट पार्टीको छ भने 4जनाको मात्रै हो के अरे, र
भनेपछि त अरूको त जोखिममा रहेछ नि त ज्यान होइन? त्यसले गर्दा के भने तपाईँलाई पनि घाटा रहेछ होइन?
एकदम
किनभने कानुनी दायरामा त तपाईँ पनि पर्नुहुन्छ, कानुनभन्दा तपाईँले विपरीत काम गर्नुभयो।
परिन्छ परिन्छ। हजुर
यो हुँदाहुँदै तपाईँले आजका दिनबाट तपाईँले सम्पूर्ण टेलिभिजन हेर्नुभएको दर्शकहरूलाई चाहिँ तपाईँको आफ्नो व्यवसाय होला, तर पनि व्यवसाय भयो भन्दामा कसैको ज्यान त अकालमा फाल्दिन त भएन नि त, ज्यान त फर्काएर ल्याउन मिल्दैन नि त।
हजुर हजुर। फाल्ने मिल्दैन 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 मिल्दैन।
तपाईँको व्यवसायले त तपाईँलाई पो फाइदा गर्ला त, आम यात्रुलाई त गर्दैन।
हो गर्दा
तपाईँले आजको दिनमा अहिले भन्नुभयो 4-5 जना पनि मैले हाल्ने गर्थेँ, आजको दिनमा तपाईँ फेरि 4-5 जना बोक्नुहुन्छ यति कुरा थाहा पाइसकेपछि।
अब यो त कानुन विपरीत काम गर्नुपर्छ भन्नेको त हुँदै हुँदैन। कानुनको त पालना गर्नु पर्यो नि, त्यो सबैले पालना गर्न सक्नु पर्यो कि सिक्नु पर्यो नि त्यो पाठ त। अब कतिलाई सिकाइन्छ, अब युवाहरू छन्, अरे यसरी गाडी नदुग्राऊ, यस्तो नगर, कोही नसा गर्नेवाला हुन्छन् दिउँसै पनि, तिनलाई पनि यसो नगर भन्ने पनि।
तपाईँ र हामी आजदेखि यो प्रण गरौँ न त। मैले भने नि आजदेखि म लाइसेन्स नभएको अटोमा चढ्दिनँ म। मैले त्यही भएर सोधेको तपाईँलाई, बुझ्नुभयो नि?
कानुनको त रुल थाहा छ, त्यो हामी नगरौँ, जोखिम न आफू पनि नपरौँ र अर्कालाई नपारौँ भन्ने अब पक्षमा गइन्छ। तर त्यो मान्दैनन् त, त्यो कुरो मान्दै मान्दैनन् त, अनि गर्ने के?
भनेपछि यात्रुहरूले पनि मान्दैनन् तपाईँलाई, त्यो कुराले पनि समस्या छ। तपाईँले अनावश्यक कसैले 5जना मैले बुक गर भनेर जबरजस्ती हाल्नुहुन्छ अब तपाईँले?
हाल्दैन। अब के गर्ने, अब यस्ता दुर्घटनाहरू हुन्छन्, अब सबैलाई बचाउनु पर्यो।
अब उहाँ एकजनालाई कहाँ हाल्नुहुन्छ त? 3जना तपाईँहरूसँग यहाँ यात्रु हामी 3जना छौँ भने अर्को मान्छेलाई कसरी राख्नुहुन्छ तपाईँले, ल भन्नुहोस् त। म त्यही भएर झरेको अहिले।
तिनजना मिलजुली चारजना त्यही हो,
4जना कसरी बस्न मिल्छ? तपाईँको बिलबुकमा कतिजना बसाल्न मिल्छ थाहा छ तपाईँलाई?
तिनजना मात्रै हो।
अनि किन 4जना हाल्ने त?
अब त्यो लाटो एकजना लग्दैन भन्ने हिसाबले हो,
त्यसरी त हाल्नै मिल्दैन नि। तपाईँको बिलबुकमा 3जना लेखा छ, तपाईँले 4जना हाल्नुभयो भने अनि तपाईँको चेकिङ सेकिङ पनि केही हुँदैन। अब हाल्नुहुन्छ किन आइन्दादेखि?
नै हाल्दैन।
हाल्नुहुन्न स्योर हो? हस्, जानुहोस् तपाईँ। वीरेन्द्रनगरमा चल्ने अटो साँच्चीकै लाइसेन्सवाला छ त? कतिजनासँग लाइसेन्स छ अहिले चेक गऱ्यौँ। अहिलेसम्मको हामीले यो लाइसेन्स छ कि छैन भनेर सोधेका मात्रै थियौँ उहाँसँग, किनकि म स्वयं यात्रु छु, म कहीँ जान चाहन्छु भने अटो चलाउने चालकको अनुमति पत्र छ कि छैन भनेर जान्ने अधिकार मसँग छ कि छैन, मैले त्यही सोधेको छु उहाँहरूसँग। र मैले अहिलेसम्म 2जना अटाे चालकको लाइसेन्स भएको पाएँ र दुई तिनजनाको अहिलेसम्म लाइसेन्स नै नभएको पनि पाएको छु। र यो लाइसेन्स छ कि छैन अथवा कसरी चलाइरहेका छन् भन्ने कुरा यसको चेक जाँच गर्ने काम कसको, सरकारवाला निकायको हो कि होइन? यही बारेमा तपाईँहरूसँग हामी सुनगाभा फोकसमा आज जस्ताको तस्तै देखाउँदैछौँ। अटोमा लाइसेन्स रहेछ भने हामी पनि यसो जाउँ कि भन्न खोजेको हो कि, खास चाहिँ लाइसेन्स छ कि नै भनेर तपाईँलाई चेक चाहिँ गरे होइन कि, किनभने म लाइसेन्स नभएको अटोमा त चढ्दैन हेर्नुहोस्, किनभने
ए हो र, लाइसेन्स भएको अटोमा चढ्नुभन्दा अगाडि लाइसेन्स भएको अटो खास वास्तवमा भन्दा चलाउनु नदिनु पर्ने हो कि।
लाइसेन्स नभएको हो, त्यही भएर त हो।
नभएको मान्छेलाई चलाउनै नदिने कि।
अनि यो कसरी चल्छ होला जस्तो लाग्यो कि तपाईँलाई? खास हेर्नु न, छँदै नभएर पनि चलाइरहेछन्।
खै एउटा त्यही त, एउटा कागजपत्र नबोकेर नि त चलाइरहेछन्। अनि दोस्रो कुरो फेरि
तपाईँसँग लाइसेन्सै रहेछ त, ल हेर्नुहोस्, उहाँसँग यस्तो मजाले लाइसेन्सै राख्नु भएको रहेछ, उहाँसँग लाइसेन्स पनि छ।
लाइसेन्सै छ,
यी अटो यहाँ अटो टेम्पो रिक्सा यसरी लाइसेन्स राख्नु भएको छ।
3 वर्ष भयो अटो चलाउन लागेको
लाइसेन्स भएको अटो पनि त वीरेन्द्रनगरमा छ त, तर नभएकोवाला पनि भएको लाइसेन्सवाला धेरै छ कि नभएको धेरै छ तपाईँको विचारमा?
छ। यो नभएको चाहिँ धेरै छ क्या, नभएको चाहिँ धेरै छ।
धेरै छ।
अनि लाइसेन्स भएको चाहिँ कम छ।
अनि चेक हुँदैन त?
यो चेक गरेर अनि अब ट्राफिकले चेक गर्छन्, अब बाइकलाई चेक गर्छन्, दुई पाङ्ग्रेको लाइसेन्स चाहिँ चेक गर्नुहुने। यो त तिन पाङ्ग्रे हो नि त, सवारी साधन बोक्ने गाडी हो, चेक गर्दैन।
यसलाई चेक गर्दैन?
गरे पनि अब पहिला पहिला चेक गर्थ्यो, आजभोलि त चेक गर्न पनि छोडिसक्यो।
किन रहेछ खास नगर्नु पऱ्यो?
किन रहेछ खै, मिलेको हुनसक्छ नि त।
जस्तो तपाईँको साथीहरू अथवा कोही अथवा लाइसेन्स नभएको साथीहरू कोही हुनुहुन्न, उहाँलाई सोध्नु नगरे कसरी मिल्छ केटा हो, मेरो त लाइसेन्स त छ।
त्यस्तो भन्नाले पनि अटोलाई चेकै गर्दैन कि।
यसरी दुर्घटना भएको छ, मान्छेले अकालमै ज्यान जानु परेको छ, चारजना हाल्दा तपाईँहरूलाई पनि गाह्रो हुन्छ होला होइन?
हो,
तपाईँहरूको पनि त ज्यानको सुरक्षा गर्नु पऱ्यो नि त होइन?
त्यही त, सुरक्षा गर्नु पऱ्यो।
अब त तपाईँले यस्तो गर्नु हुँदैन भनेर थाहा पाउँदा थाहा पाउँदै तपाईँले चाहिँ के गर्नुहुन्छ? अब अरूको कुरा छोड्नुहोस् कि तपाईँले के गर्नुहुन्छ?
मैले चाहिँ त अब तिनजनाको अब बिल बुकमै तिनजना लेखाएको छ होइन, ड्राइभरसित चारजना, त्यही तिनजना हाल्ने हिँड्ने।
हो, यदि तपाईँहरूलाई सामान्य दुर्घटना भयो केही भयो भने पनि तपाईँलाई बिमामा क्लेम गर्न त सजिलो हुन्छ नि त।
सजिलो हुन्छ नि, हुन्छ। कसैले अब मान्छे बढी हाल्यो भने लाइसेन्स बिल बुक लैजान्छन् होइन ट्राफिकले, लगेर 100-200 रुपियाँ हात पारिदिने, अनि ल बस ल भाउजू ल जाऊ छोडिदिउँ भने यस्तो पनि छ क्या, धेरै छ यहाँ। तर ती लापरवाही हावातालमा चलाउनु लाग्यो क्या, हावातालमा ए उताबाट मान्छेले हात दियो भने पछाडिबाट गाडी आएछ, अगाडि पछाडि केही पनि हेर्दैनन् होइन।
यो भनेपछि यहाँनिर प्रहरी बिट छ, प्रहरीको बिटकै अगाडि हालिदिन्छन् मान्छे।
ल अब एउटा प्रहरी बिटकै अगाडि हालेर छजना हालेर लगेर जान्छन् अटो यहाँ, त्यस्तो पनि छ।
भनेपछि तपाईँहरू लाइसेन्सै भएको यसरी व्यवसाय गर्छु भन्नेहरूको लागि पनि तपाईँहरूलाई पनि त यसले असर गर्यो होला नि त।
धेरै असर गरेको छ नि त। अब पछाडिबाट हामी आइरहेको छौँ, अगाडिबाट मान्छेले हात दियो भने त्यो ठाउँको ठाउँमा ब्रेक मारिदिनु, त्यो अलिकति साइड लगाएर हल्का अगाडि आउनु पनि भन्दैनन् कि, सिधै ठाउँको ठाउँमा ब्रेक त्यो पछाडि हानिदियो त हानिदियो अनि त्यस्तो पनि दुर्घटना धेरै भइरहेको छ। अब त्यस्तो छैन, जहाँ पाएँ उहीँ रोकेँ, जताबाट आएँ उताबाट आइदिएँ, जति पनि मान्छे हालिदिएँ, अब के गर्ने अब त्यस्तो लापरवाही, लास्टै लापरवाही छ अहिले।
अहिले पनि देख्न सक्नुहुन्छ हाम्रो अगाडिबाट अटो गयो, अटोको स्पिड कति छ भन्ने कसैलाई यहाँ अनुमान छैन। यहाँ जसरी चलाउन मन लाग्यो त्यसरी चलाइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ नजिकै प्रहरी बिट पनि छ, प्रहरी बिटकै अगाडिबाट 6जना मान्छे हालेर अटोले कुदाउँछ भनेर अटो चालकहरू नै भनिरहेछन् भने यतिखेर सरकारवाला निकायहरूले यो कुरामा ध्यान दिने कि नदिने, यो विषयमा सरकारवाला निकायहरूको पक्षबाट के भइरहेको छ त त्यो पनि तपाईँहरूलाई हामी जस्ताको तस्तै देखाउनेछौँ। अब यसरी यो दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी यो टिनको पातै हालेर यसरी यात्रा गरिरहेका छन् जुन चाहिँ अटोमा। त्यति मात्रै होइन, हामीले यो स्थलगत रिपोर्ट बनाउनु एक दिन अगाडि नै वीरेन्द्रनगरमा अटोकै कारणले एकजनाले ज्यान गुमाउनु पर्यो। अनि हामीले चढ्ने अटोको ड्राइभरसँग लाइसेन्स छ कि छैन भनेर सोध्ने अधिकार हामीसँग छ कि छैन? हामी यात्रुहरूले सजिलैसँग निर्धक्क साथ यात्रा कहिले गर्ने, त्यो प्रश्न सबैको चासोको विषय हो। अनि हामीले एकजना अटो सवारी चालकसँग सोध्यौँ, तपाईँसँग लाइसेन्स छ त? उहाँले निर्धक्क साथ भन्नुभयो मसँग लाइसेन्स छैन। अनि हामीले भन्यौँ तपाईँसँग लाइसेन्स छैन भने तपाईँको सवारी साधनमा हामीले कसरी निर्धक्क साथ यात्रा गर्ने? मङ्गलगढी जानुहुन्छ? कति रुपियाँ भाडा एकजनाको?
यहाँबाट 25 रुपियाँ।
लाइसेन्स छ त तपाईँसँग?
छैन,
अनि कसरी जान्छ तपाईँसँग लाइसेन्स नभएसम्म? तपाईँले राम्रो चलाउनुहुन्छ भनेर कसरी थाहा पाउने?
पछि गरौँला है कुरा।
पछि कुरा गर्नुहुन्छ? त्यति मात्रै होइनन् कि यहाँ खुलेआम चुनौती दिन्छन्, कसले के गर्न सक्छ, हामीसँग लाइसेन्स छैन। के साँच्चीकै यस्तै हो त? के यहाँ ट्राफिक प्रहरीले चेक जाँच गर्दैन? चेक जाँच गर्छ भने यसरी खुलेआम हामीले यात्रा गरिरहेको अधिकांश सवारी साधनसँग लाइसेन्स थिएनन्। हामीले यात्रा गर्दै जाँदा वीरेन्द्रनगरको एयरपोर्ट नजिकै तिनकुने चोकमा पुगेका थियौँ, त्यहाँ प्रहरी बिट पनि छ। तर त्यही प्रहरीको बिट अगाडिबाट खुलेआम खचाखच अटोमा यात्रुहरू भेडा बाख्रा कोचे झैँ गरेर सवारी साधनहरूले बोकिरहेका छन्। त्यही सडकमा खुलेआम अटोहरूले घरमा प्रयोग गरिने जस्ता पाता पनि अरू यात्रुहरूलाई असर पुर्याउने गरी बोकेरै खुलेआम हिँडिरहेको छ। यहाँ कसैलाई मतलब छैन, किनकि अगाडिको भिडियोमा हामीले देखाए जस्तै एकजना व्यक्तिले स्वयं ट्राफिक प्रहरीलाई थोरै जरिमाना काटे भइहाल्छ भनेर यसरी सजिलै उत्तर दिन्छन्। हामीले कतै न कतै सवारी साधनकै कारणले ज्यान गुमाउनु परेको घटनाहरू पनि सुनिरहेका छौँ। तर वास्तविकता के भने यात्रुहरूले सजिलैसँग म ढुक्क साथ आफूले यात्रा गरिरहेको सवारी साधन चलाउने चालकसँग अनुमति पत्र छ कि छैन भनेर ढुक्क साथ कहिले यात्रा गर्ने? मङ्गलगढी कति रुपियाँ लानुहुन्छ?
जान्छ। 25 रुपियाँ।
जाउँ ल, हेर्नुहोस् जाउँ। अनि तपाईँसँग लाइसेन्स छ त?
छ म
कहाँ छ लाइसेन्स? खै देखाउन मिल्छ?
छ।
देखाउनुहोस् त। त्यो भाइसँग लाइसेन्स रहेनछ कि हामी चढ्ने भनेको थियौँ, लाइसेन्सै रहेनछ। अब लाइसेन्सै नभए मान्छेसँग त कसरी चढ्नु हेर्नुहोस् त।
त्यो त हो नि, कारवाही गर्नु पर्यो त हजुर।
ए
लाइसेन्स स्मार्ट कार्डै बनाइसक्नु भएको रहेछ है।
हजुर,
ल हेर्नुहोस्, कहिले निकाल्नु भएको यो?
यो त मैले भयो धेरै भइसक्यो, 6-7 महिना भइसक्यो।
अनि तपाईँहरूसँग यसरी लाइसेन्स भएको अटो पनि त रहेछ नि त। अनि मान्छेहरूले किन लाइसेन्स नभएकै अटोसँग बढी चढ्नुपर्ने बाध्यता छ भन्नुहोस् त?
त्यो त मान्छेलाई थाहा छैन नि त, पब्लिकलाई अब कोसँग छ लाइसेन्स हेरेर चढ्ने कुरा भएन। अब उनीहरूलाई छिटो जानुहुन्छ, अब लाइसेन्स होस् या नहोस् उनीहरूको सोचमा हुन्छ कि सबैसँग लाइसेन्स छ भन्ने कुरा।
भनेपछि त तपाईँहरू जस्तो त्यो भाइ अघि दुईजना त्यहाँ बसेको थियो नि भाइहरू, त्यो भाइसँग मैले सोधेँ म किन चढिनँ भने उहाँहरूसँग लाइसेन्सै रहेनछ कि।
हजुर
म त लाइसेन्स नभएकोसँग त चढ्ने कुरा पनि त भएन नि त। उहाँहरूले राम्रोसँग चलाउनुहुन्छ भन्ने पनि त के थाहा भएर होइन र?
हो, यो त कारवाही गर्नुपर्ने हो नि, अथवा कसो भनेको
अनि चेकिङ त हुन्छ होला नि त यहाँ, उता मिलाइहाल्छ भन्नाले
मिलाइहाल्छ। त्यही त चारवटा सुट्टा अब त्यही त नि,
रसिद काट्नु पर्दैन।
कहिले कसले रसिद काट्छ कसैले काट्दैन, त्यही त मान्छे पछि फरक हुन्छ नियममा। अब यस्तै छ नेपालको।
आज मैले धेरै अटोहरू लाइसेन्स नभएको भेटाएँ क्या। अब तपाईँहरूको व्यवसायहरू
म्याक्सिमम् भने तपाईँ 1500 छ भने 500 मात्रै लाइसेन्स छ क्या।
अब सुन्नु न, तपाईँहरू जस्तो यस्तो व्यवसाय गर्ने मान्छेहरू जुन तपाईँहरूले त यो अटोको पैसा तिर्नुपर्ने होला, कमाउनु पर्ने होला, बालबच्चालाई पढाउनु पर्ने होला होइन?
हो
यसरी व्यवसाय गर्दाखेरि तपाईँहरूलाई दुःख लाग्दैन? के भन्न चाहनुहुन्छ?
लाग्छ नि, हामीले त अब कतिचोटि प्रशासनलाई भन्यौँ, पुलिस प्रशासनलाई, ट्राफिकलाई गएर भन्यौँ, लाइसेन्स नभएकोलाई तत्काल कारबाही गर्नु पऱ्यो, उमेर हेर्नु पऱ्यो, उसले मापसे गरेको छ कि छैन, उसको उमेर कति छ, सबै कुरा हेर्नुपर्ने। तर खै त अब 200-400मै बिकिरहेछ, अब हामीले के गर्यो?
भनेपछि चेकिङमा आएको ट्राफिक प्रहरीहरूलाई चाहिँ
अब त्यस्तो अब तिनीहरूको ठुलो हाकिमहरू छ भने त्यसरी नखाला होइन, तर त्यत्तिकै यत्तिकै चाहिँ अब खै लाइसेन्स देखा भनेपछि छैन भनेपछि यस्तो मिलाइहाल्छ नि तिनीहरूले।
रसिद पनि दिँदैनन्?
कहाँ गएको सबैले रसिद त सबैले दिन्छ। अब त्यो ठुलो हाकिमहरू भएको बेला चाहिँ अब तिनीहरू रसिद काट्ला, त्यो बेग्लै कुरा छ। तर पनि अब सबैले चाहिँ त्यसरी रसिद काटेर अब कसरी साथ दिन्छ? 1000 रुपियाँ कमाइ हुन्छ दिनभरिमा, रसिदै 1000 रुपियाँ काट्न थाल्यो भने अनि तपाईँहरू कसरी हामीले के गर्ने? त्योभन्दा बरु सबभन्दा उत्तम यो रसिदै काटेर समस्या समाधान हुने होइन, जरिमानै मान्छेलाई काटेर समस्या समाधान हुने होइन। ताकि यस्तो हुनु पऱ्यो कि नियममा कि लाइसेन्स नभएकोले अटो नै किन्न नपाउने व्यवस्था हुनु पऱ्यो नि त। अनियन्त्रित छ अब नेपाल, यो सुर्खेतमा सबभन्दा नेपालको सबभन्दा अटो धेरै भएको यता सुर्खेतमा। किन यस्तो भइरहेको छ? अब कन्ट्रोलै छैन। यति यो बजार क्षेत्रलाई यतिसम्म अटो भएको भयो भने ठिक्क हुन्छ है भनेर सरकारले एउटा मापदण्ड त राख्नु पऱ्यो नि, होइन र?
भनेपछि तपाईँहरू लाइसेन्स भएको वालालाई पनि तपाईँहरूलाई व्यवसाय गर्नलाई गाह्रो भइरहेछ।
एकदम गाह्रो छ नि। 500 रुपियाँ फाइन काट्दै पठाउँदै गरिराखेको थियो, तर त्यो एकचोटि मात्रै समाधान हुने होइन त। त्यसलाई निर्मूलीकरण कसरी पार्ने त्यो त तेरो सोच्नु पऱ्यो नि। सरकारले त आज 500 काट्ला, भोलि 500 काट्ला होइन, त त्यसरी समस्या त सधैँभरिको लागि त समाप्त हुन्न। तर त्यसलाई कसरी निर्मूल गर्ने भन्ने बारेमा त एउटा सोच्नुपर्ने हो जस्तो लाग्छ है मलाई। होइन, दिनहुँ चेक गर्नुपर्छ यो त ट्राफिकले। लाइसेन्स भएर आफूले सवारी चलाउँदा आफूलाई पनि त ढुक्क भयो नि, कागजपत्र सबै ओके भएर चलाउँदाखेरि आफूलाई पनि त ढुक्क भयो नि, होइन र? भोलि पनि एक्सिडेन्ट होला के होला, आफ्नो बालबच्चा हुन्छ, परिवार हुन्छ, आफ्नो त आफ्नो, अरूको एक्सिडेन्ट जो दुर्घटना भयो उसलाई त चोटपटक लाग्छ या मृत्यु हुन्छ होइन, उसलाई त दुःख भयो भयो, स्वयं आफैलाई पनि त दुःख हुन्छ नि।
अटो चालकहरूसँग लाइसेन्स छैन मैले भनेको छैन, लाइसेन्स पनि छ, तर जसको लाइसेन्स छैन उहाँले सवारी चलाइराख्नु भएको छ भने कृपया त्यसरी सवारी साधन नचलाइदिनुहोस्। किनभने अहिले पनि दुर्घटनाको कारण अकालमा ज्यान गुमाउनेको सङ्ख्याहरू पनि एकदम बढ्दो छ। त्यसै कारणले कम्तीमा पनि तपाईँ आफ्नो सुरक्षाको लागि भए पनि तपाईँ स्वयं आफै चालक पनि हुनुहुन्छ, तपाईँको पनि परिवार छ, अरू अन्यहरूको पनि परिवार छ, त्यसको लागि तपाईँहरू पनि सोचिदिनुहोस् भन्न चाहन्छु।
हामीले यसै विषयलाई लिएर यस्ता अटोहरू दर्ता गर्ने प्रणालीका सञ्चालकहरूसँग हामीले प्रश्न गर्यौँ, यस्तो सवारी साधनहरू दर्ता गर्दा सवारी चालक अनुमति पत्र चाहिन्छ कि चाहिँदैन त? सिद्धापाइला यातायात प्रणालीका अध्यक्ष पदम वन यस्तो बताउनुहुन्छ।
हामीसँग आएर साहुले चाहिँ पहिला दर्ता गर्ने हो होइन, गाडी साहुले आफैले नचलाउने हुन्छ होइन, साहु आएर दर्ता गर्ने हो र सकेसम्म ड्राइभरको लाइसेन्स पनि हामीले खोज्छौँ। त्यो बेला हामीलाई एउटा चाहिँ लाइसेन्स ल्याएर देखाउँछन्, लाइसेन्स त छ नि आधा आधा जतिको छ र लाइसेन्स देखाउँछन्, ल ठिकै छ, हामी पनि अब नेक्स्ट एक्जिबिट भन्दा आएर ल ठिकै छ भन्छौँ। अब पछि फेरि त्यो ड्राइभर पनि महिनामा दुई तिनचोटि चेन्ज भइदिन्छ, साहु पनि एक दुई महिनामा चेन्ज भइदिन्छ, दुई तिनचोटि चेन्ज भइदिन्छ, अब आधा आधा बिक्री गरिदिन्छन् कागज, त्यसले गर्दा पनि अलिक समस्या उत्पन्न भएको। सरकारको पनि लापरवाही हो नि, सरकारले लाइसेन्स दिनुपर्छ भन्ने, जनतालाई सेवा दिनुपर्छ भन्ने मान्यतामै छैन होइन, यातायात कार्यालयलाई केही मतलबै छैन भनेपछि त्यो पनि एउटा चाहिँ सरकारको विषय हो, उहाँहरूको कमजोरी हो त्यो। महिना महिनामा लाइसेन्स खोल्नुपर्छ, प्रत्येक दिन लाइसेन्स जसले बिना चलाउँछ त्यसलाई कारवाही गर्ने, प्रत्येक दिन चेकिङ गर्ने, त्यसो गर्ने भने त धेरै हदसम्म कम हुन्छ।
यस्तै दोभानचौर यातायात प्रणालीका अध्यक्ष यामबहादुर थापाले भने सवारी अनुमति पत्र नभएका अटो सञ्चालन हुनै नदिएको भए यो समस्या नआउने बताउनुहुन्छ।
लाइसेन्स नभएकोले ठ्याक्कै चलाउनु पाउँदैन भनेर रोकिदिनु भएको भए सजिलो हुन्थ्यो सबभन्दा। चलाउन पनि दिनु नै भएको छ, फाइन काटेर मात्रै कहाँ हुन्छ? एक दिन फाइन काट्ला मान्छेले, भोलि भोलि त फेरि चलाइहाल्छ त, भोलि पनि फाइन काट्ला त उसले, पर्सि पनि काट्ला फाइन, होइन र? सबभन्दा त अब यो सरकारले पनि बुझिदिनु पर्ने कुरा हो कि।
कर्णाली प्रदेशकै राजधानी वीरेन्द्रनगर सुर्खेतमा यातायात कार्यालय पनि छ, तर त्यही यातायात कार्यालयले अहिलेसम्म पनि वीरेन्द्रनगर सुर्खेतबाट लाइसेन्सको लागि विज्ञापन खोल्न चाहिँ सकेको छैन। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको यातायात कार्यालयले अहिलेसम्म पनि विज्ञापन खुलाउन नसक्नुको कारण के हो त? यो विषयमा के भइरहेको छ? यातायात कार्यालयका प्रमुख यसो भन्नुहुन्छ।
खासमा चाहिँ यो समस्याहरू, यी गुनासाहरू हामी आइरहेका छौँ होइन। यसको सम्बोधनको लागि अब सरकार पनि लगभग लगभग संवेदनशील छ जस्तो लाग्छ। अब के तयारी नपुगेको हुनसक्छ। खासमा चाहिँ अटोको कुरा गर्नुभयो तपाईँले, अटोको लागि रुट पर्मिट दिने भनेको हाम्रो नगरपालिकाले हो है। हामी त्यसको जाँच मात्रै गर्छौँ, के हुन्छ रुट पर्मिट दिने भएको स्थानीय निकायले हो। तर मुख्य समस्या भनेको के छ त भन्दाखेरि यहाँ कर्मचारीकै समस्या हो। हामीसँग हामी यसको बारेमा चाहिँ हामी दिन प्रतिदिन रूपमा चाहिँ गृह कार्य पनि गरिरहेका छौँ गर्न चाहिँ। सबैभन्दा पहिला के छ त भन्दाखेरि अब यो कर्णाली प्रदेशमा कर्मचारीहरू समायोजन एकदमै कम मात्रामा मात्र भएको हुनाले हामीसँग अहिलेको 8 जनाको मात्रै दरबन्दी हो। अब नयाँ लाइसेन्स जारी गर्ने क्रममा हामीलाई 800 कर्मचारी भनेको 28 जनाको दरबन्दी भएपछि त्यो भएको हुनाले अहिलेको यी सार्वत्रिक काम जुन प्रकारको लाइसेन्स जारी बाहेकका अन्य कामहरू गर्नको लागि पनि यति कर्मचारी हामीलाई पर्याप्त मात्रामा छैन कि। त्यो भएको हुनाले अहिले मुख्य समस्या भनेको हामीलाई चाहिँ कर्मचारीको दरबन्दी छ है।
हामीले यी विविध विषयलाई लिएर आखिर यो के भइरहेको छ भनेर जिल्ला ट्राफिक कार्यालय सुर्खेतका प्रहरी नायब निरीक्षक नरेन्द्र बहादुर सिंहसँग कुराकानी गरेका थियौँ। उहाँ यसो भन्नुहुन्छ,
हिजो त्यस्तो घटना भइसकेपछि हाम्रो जिल्ला प्रमुखले पनि सबैले चाहिँ अलिक कडा रूपमा चेक गर्ने, अलिकति लापरवाही भयो जस्तो भयो तिमीले गरेका छैन, हामीले माथिबाट निर्देशन समय समय पनि भइरहन्थ्यो, नभएको आज मात्रै भयो भन्ने होइन, समय समय पनि भइरहन्थ्यो। हिजो त्यस्तो घटना घटिसकेपछि हामीहरू पनि केही कुराहरू हामीले त्यति जति हामीले गर्नुपर्ने त्यति एक्सर्साइज नगरेको हो कि भन्ने हामीलाई लाग्यो। म पनि आफै पनि खटेको थिएँ त्यहाँ बस पार्कमा करिब 50-60 जना अटोहरू थियो, तपाईँ लाइसेन्स नभएका, लाइसेन्स भएकोलाई हामीले छोड्यौँ, लाइसेन्स नभए तपाईँले किन लाइसेन्स निकाल्नु, कुनै पनि हालतमा निकाल्नुपर्छ, ल आज तपाईँ जरिमाना काट्नुपर्छ हुँदैन भन्छ, ठिक छ सर हामीसँग लाइसेन्स छैन, नियमअनुसारको जरिमाना हामी काट्छौँ भन्ने उहाँहरू पनि समात्यो, उहाँहरूलाई सम्झाएँ पनि मैले।
के घटना भइसकेपछि मात्रै चेक जाँच गर्ने हो, होइन भने कसरी खुलेआम अनुमति पत्रै नलिकन सवारी साधनहरू चलाइरहेका छन् त? अटो चालक स्वयं आफै भन्छन् ट्राफिक प्रहरीले जरिवाना स्वरूप रकम लगे पनि रसिद दिँदैनन्। यसको वास्तविकता के हो त? हामीले प्रश्न गरेका थियौँ प्रहरी नायब निरीक्षक नरेन्द्र बहादुर सिंहसँग।
चिट माग्न पऱ्यो नि सर, एकदम चिट माग्न। तपाईँको लाइसेन्समा मलाई थुत्ने अधिकार छ भने त्यो थुतेको मैले के प्रमाण छ त? हजुरले त्यो रसिद जस्तै हो क्या सर, हजुरले कर तिरेपछि रसिद पाउनुपर्ने अधिकार जति छ नि सर, मैले हजुरको लाइसेन्स बिना कारण लिएको हो भनेपछि तपाईँले क्लेम गर्नु पऱ्यो, कारणसहित लिएको भने मैले हजुरको चाहिँ लाइसेन्स लिएको छु सर भने हजुरलाई प्रमाण मैले दिनुपर्छ, दिन तपाईँले मागी पाएकै हुनुपर्छ सर, त्यसमा नो डाउट।
हामीले यो रिपोर्टमा देखाएका छौँ सबै अटो चालकहरूसँग लाइसेन्स नभएको होइन, लाइसेन्स पनि छ, तर व्यापार व्यवसाय गर्छौँ भन्दैमा, कसैलाई रोजगारी हुन्छ भन्दैमा कसैले पनि अनुमति पत्र नलिकन सवारी साधन त चलाउन मिलेन नि, कानुनको विपरीत जान त भएन नि। हामीले धेरै अटो चालकसँग बुझ्दा उहाँहरूको जवाफ के थियो भने हामीले बिमा गरेका छौँ। हामीले बिमाका कर्मचारीसँग पनि कुराकानी गरेका थियौँ, कस्तो अवस्थामा रकम पाउँछन् र कस्तो अवस्थामा रकम पाउँदैनन्।
बिमा गरेको छ गाडीको र धेरै चालकहरूको बिना लाइसेन्स गाडीहरू चलाइरहेका छन्। उनीहरूले त्यो अवस्थामा चाहिँ बिमा भुक्तानी बिमा कम्पनीले दिने छैन। यो बिमा समितिको नियमअनुसार नै दिन मिल्दैन। यातायातबाट लाइसेन्स दिनुपर्ने हुन्छ सवारी चालकमा। अनि त्यसमा सिट क्षमताभन्दा बढी प्यासेन्जरहरू पनि राख्नु भएन। जतिजनाको सिट छ, जस्तो अटोकै कुरा गर्नुहोस्, नर्मली 4 जनाको सिट हुन्छ, 5 जना 6 जना राखिरहेको हुन्छ। भोलि क्लेम गर्दाखेरि मान्छेले के गर्छ भने 5 जना 6 जनाको क्लेम हुँदैन, सिट क्षमताभन्दा बढी क्लेम दिँदैन बिमा कम्पनीले। दिने भनेकै जति सिट क्यापेसिटी छ त्यही अनुसार नै बिमा कम्पनीले बिमा।
प्रदेश सरकार र स्थानीय सरकारले यसरी व्यवसाय गर्न चाहने र चालकहरूका लागि चाहिँ सोच्ने कहिले? हामीले यसै विषयमा वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख देवकुमार सुवेदीसँग पनि कुराकानी गरेका थियौँ। उहाँ यसो भन्नुहुन्छ,
खास गरी अटो रिक्साको विषयमा हामी र प्रदेश सरकारको दुईटैको दायित्वभित्र पर्ने भएको कारणले गर्दा वीरेन्द्रनगर नगरपालिकामा ट्राफिक व्यवस्थापनको पाटोमा अटो एउटा चुनौतीको रूपमा चाहिँ आएको छ।
र भर्खरै वीरेन्द्रनगर नगरपालिका र चाहिँ जिल्ला ट्राफिक कार्यालय र जिल्ला प्रशासनको संयुक्त बैठकबाट ट्राफिक व्यवस्थापन गर्ने कुरालाई चाहिँ एउटा सहमति पनि भएको छ र त्यही अनुसारले ट्राफिककै केही पोइन्टहरू पनि निर्माण गर्ने तयारी छ। र खास गरी वीरेन्द्रनगरको बस पार्क निर्माण र अटो व्यवस्थापनका निम्ति छुट्टै स्थान हामीसँग नभएको हुँदा हामी त्यसलाई चाहिँ स्थान चाहिँ छनौट गर्ने कुरा र उनीहरूको टाइम कार्डको सहितको पनि हामी कुरा गर्दैछौँ र स्पिड व्यवस्थापनको कति जान पर्ने हो त्यो कुरा पनि हेर्न पर्ने भयो। हामीले त होइन, तर पनि अब ट्राफिकले हेर्न पर्ने भएको र ट्राफिकको सङ्ख्या पनि कम भएको कारणले गर्दा हामीले ट्राफिकलाई अनुरोध पनि गरेका छौँ र मलाई लाग्छ अब केही समयमा उहाँहरूको स्पिडको कुरा र व्यवस्थापनको कुरा र यो अस्तव्यस्त रूपमा चाहिँ जति बेला पनि जहाँ पनि दौडिन पाइने खालको उहाँहरूको जो विगतको परिपालन थियो त्यसलाई चाहिँ हामी अलिकति नियन्त्रण गरेर जाने भन्ने कुरो पनि भएको छ। अटोको दर्ता हुँदा त्यसको चाहिँ कागजात हेर्ने कुरा र चाहिँ रुट पर्मिट दिने कुरा र मूल्य निर्धारण गर्ने कुरा अथवा सेवा शुल्क निर्धारण गर्ने कुरा, यी तिनवटा कुरा चाहिँ हामीले हेर्न पर्ने हो भने त्यसका अलावा नगरभित्र चल्ने भएको हुँदा पार्किङको स्थान हामीले तोक्न पर्ने, यी चारवटा कुरा चाहिँ हामीले हेर्नुपर्छ। वीरेन्द्रनगर नगरपालिकाकै पहलमा सवारी चालकहरूको लागि त्यो चाहिँ रुट पर्मिट दिने, खास गरी लाइसेन्स दिने त्यो एउटा फिल्ड निर्माण गर्नुपर्छ। त्यसका लागि पनि हामीले जग्गा पनि छुट्याइसकेका छौँ र त्यो मात्रै प्रदेश सरकारले नगरेपछि छिटो काम गरौँ भने एउटा प्राइभेट सेक्टरले चाहिँ त्यो अनुमति प्रदान गर्ने, लाइसेन्स प्रदान गर्ने चाहिँ त्यो स्थान बनाएको छ, त्यहाँबाट पनि अगाडि बढाऊँ भनेर धेरैचोटि प्रयत्न गऱ्यौँ। अब कर्णाली प्रदेश सरकारले त्यसलाई किन रोकेको छ, के भएको छ, अब त्यो कुरा उहाँहरूले नै बताउनु होला। हाम्रो तर्फबाट गर्ने प्रयत्न मन्त्रीज्यू समक्ष पनि, यातायात कार्यालयसँग पनि हामीले बारम्बार बसेका पनि छौँ र अनुरोध पनि हामीले गरेका छौँ।
हाम्रो यस रिपोर्टको एउटै मात्रै उद्देश्य छ, सवारी चालक होस् या यात्रु, कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस्। हामी समस्या मात्रै खोज्दैनौँ, समस्या समाधानका लागि के गर्न सकिन्छ भनेर पनि प्रयास गर्छौँ। हवस् त, सुनगाभा फोकसबाट सुनगाभा फोकसका सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्कार।